नमस्कार है मित्रहरू, म फेरि पनि आएको छु अर्को ज्ञान लिएर। अनि यो ज्ञानको टाइटल पनि त्यही हो, अघिको एउटा भिडियो बनाएको थिएँ है, आँखा अलि राम्रोसँग मैले बयान गर्न पाइनँ। मैले भिडियो छोटो बनाउनुको कारण चाहिँ हजुरहरूलाई समय पनि नहुँदो रहेछ, लामो समय भिडियो पनि हेर्न नखोज्ने। अनि मैले टिकटकमा पनि हाल्नु छ, 10 मिनटभन्दा हाल्न दिन्न। अनि यसलाई छोटो बनाउने प्रयत्न गर्दा मैले उतापट्टि बयान गर्नुपर्ने राम्रोसँग बयान गर्न पाइनँ है। त्यही भएर राम्रोसँग आँखा खोल्नुहोस् है। भगवान श्रीकृष्ण नै भगवान श्रीकृष्ण आएर गीता भनेर जानुभयो। भगवान श्रीकृष्ण नै भगवान विष्णु हुनुहुन्छ, भगवान विष्णु नै भगवान राम हुनुहुन्छ हैन। भगवानका 10वटा अवतार छन्। अनि बुद्ध अवतार भनेको अलग्गिएको अवतार हो, भगवान स्वयं होइन, छुट्टै अलग्गिएको अवतार हो। अलग्गिएको अवतारको पूजा हुन्न, भजन हुन्न हैन। उहाँको चाहिँ भजन हुने भएर त्यो छुट्टै धर्म होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, त्यो छुट्टै धर्म होइन है। मलाई भजेर मानिसहरू स्वर्गसम्मको कामना गर्छन् र म दिन्छु भनेर भन्नुभएछ। भगवानलाई चाहिएको माया हो, त्यही भएर तपाईँले माया गर्नुहोस्, आफ्नो ड्याडीलाई सम्झेर माया गर्नु, आफ्नोपनको आवासमा माया गर्नुहोस्। मायाले तपाईँलाई स्वर्ग तार्ने हो, भजनले स्वर्ग तार्ने हो, नत्र तपाईँ तर्नेवाला छैन है। अब कलियुगमा भीषण समस्या आउँदैछन्, यो समस्यालाई तपाईँले स्वीकार गर्नु। मैले हालिदिन्छु भिडियो, पताउनुहोस्, पताए नपताउनुहोस्, नपताए नपताउनुहोस्। 10 मिनट समय निकालेर हेर्नु, 10 मिनट समय निकालेर हेर्ने समेत फुर्सद छैन। तपाईँलाई स्वर्ग जाने बाटो देखाउँदाखेरि तपाईँलाई लाग्दैन मनमा कि म पैसाको पछि हराएको रहेछु, मैले धर्मको बाटो हिँडेको रहन्छु, होइन म स्वर्ग त जान पर्छ भन्ने बुद्धि नआएर आफै स्वर्ग गइन्छ भन्ने बुद्धि आउँछ। तपाईँले कर्तव्य नै नगरिकन, तपाईँले गर्नुपर्ने कर्म नगरिकन, तपाईँलाई भगवान स्वयं त काम गरेर आफ्नो कर्तव्य गरेर बस्नुभएछ भने तपाईँ जन्मेपछि तपाईँको कर्तव्य हुन्न भन्ने ठान्नुहुन्छ तपाईँले। त्यही भएर अर्को धर्म भन्ने होइन है, मान्छेले बनाएका हुन् धर्म। बुद्ध भगवान बुद्ध नवौं अवतार भएर आएर बुद्ध धर्मको स्थापना गरेर जानुभएको होइन। बुद्धले ज्ञान बाँड्नु भएको त्यसैलाई मान्छेले अब हामीले यो बुद्धको ज्ञान बाँड्छौँ, अरूलाई हामीले टेर्दैनौँ, अरू भगवानलाई टेर्दैनौँ भनेर हिँडेका हुन्, बुद्धि नभएको। अनि तिनैलाई मान्दै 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 आउँदाखेरि अहिलेसम्म आएर बुद्धिस्ट भनेको छुट्टै। हेर्नु त, ती बुद्धिस्टले सबभन्दा धेरै बुद्धिस्ट तिनै जनजाति छन्, सबभन्दा मासु नखाइ तिनैलाई हुन्न, सबभन्दा रक्सी नखाइ तिनैलाई हुन्न। भगवान बुद्धले रक्सी नखाऊ, मासु नखाऊ, मारकाट नगर, शान्तिको दूत, कसैलाई नमार भनेर जानुभएछ। उल्टो ठ्याक्क बुद्धिस्ट बन्ने होइन क्या, बुद्ध बन्ने हो। बुद्ध बन्ने भनेको कुनै पनि मान्छे राजाको छोरो भइकन पनि ज्ञानको खोजीमा जंगल गएर बसेपछि मनुष्य भन्ने मनुष्य पनि भगवान बन्न सक्दो रहेछ भन्ने है। तपाईँको ड्याडी कति महान हुन्छ भगवान, तपाईँलाई भगवान बनाइदिनुहुन्छ तपस्या गरेर भक्ति गरेपछि है। तपाईँ भगवान हुने हो, भविष्यको भगवान हो, कुन दिन हुने तपाईँको हातमा छ है। मैले हालिदिन्छु ज्ञान, त्यही हो। त्यही भएर हरे कृष्ण हरे राम भन्ने छुट्टै धर्म होइन। मान्छे बिग्रेर भ्रमित भएर अब कतिले के गर्छन् भने हरे कृष्ण हरे राम छुट्टै धर्म अनि त्यही भगवान विष्णुलाई मान्नेलाई फेरि वैष्णव धर्म छुट्टै भनेर हिँडेका छन्। मान्छे बिग्रेको के, बुद्धि भ्रष्ट भएको। तपाईँको आँखा खोलिछु है, तपाईँ भ्रममा हुनुहुन्छ। कसैले शैव धर्म भन्छ, त्यो शैव धर्म भनेको फेरि उही महादेवलाई हो, उही महादेवलाई मान्ने हो। सनातन धर्मले महादेवलाई मानिन्छ, खुरुखुरु हामीले महादेवलाई मान्छौँ भइहाल्यो भनेर नस्वीकार गरेर उतापट्टि हामीले महादेवलाई मात्र मान्छौँ, अरूलाई मान्दैनौँ भने अनि उही महादेव हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णु नै महादेव बसी महादेव छुट्टै धर्म कसरी भयो है? बुद्धिको थोपो नभएर हो के। त्यही भएर अनि अर्को फेरि टाओ धर्म भन्ने छ फेरि है, अनि फेरि उता जैन धर्म भन्ने छ। अब जैन धर्म आयो कताबाट? भगवान महावीरले है, महावीरले आएर ज्ञान बाँड्नुभयो। अर्काले हामीले भगवान महावीरलाई मात्र भगवान मान्छौँ, हामी जैन धर्म मान्छौँ रे। अब जैन धर्मको फिलोसफी कस्तो छ फेरि है, कपडा लाएर हिँड्ने रे, अनि यहाँ चाहिँ माटोको धुलोमा कणमा कमिला समिला केही नमारेपछि स्वर्ग गइन्छ, गइँदैन स्वर्ग। अरूलाई नमारेर पुण्य काम हुन्न के, अरूलाई नमारेर पुण्य काम होइन, दिमाग हल्लिन्छ क्या। ज्ञान भन्ने कस्तो हुन्छ भने अरूलाई नमारेर पुण्य हुने होइन, अरूलाई मर्नबाट जोगाएर पुण्य हुने हो के। त्यो जैन धर्मले के भन्छ भने अरूलाई नमार्नु धर्म हो, अनि अरूलाई नमारेपछि स्वर्ग गइन्छ भन्छ। अरूलाई नमारेर स्वर्ग कसरी गइन्छ के बुद्धि हेर्नु त। तपाईँ असल हुन पर्छ, त्यसले धर्म लाउँछ, तर तपाईँले भगवानको भजन र माया नगरेसम्म तपाईँ स्वर्ग जानुहुन्न। कि त तपाईँले पुण्य काम यति धेरै गर्न सक्नुपर्छ, कति गर्न सक्नुहुन्छ? भगवानले यताबाट भजन गरेपछि खुरुखुरु स्वर्ग दिनु भन्नुहुन्छ, दुःख गरेर काम गरेर मन्दिरमा गएर पैसा चढाएर त्यताबाट तपाईँ स्वर्ग जाने प्रयत्न गर्नुहुन्छ कि? हेर्नुहोस्, 100वटा धर्म र 100वटा पुण्य गर्न भन्दा 10 घन्टा भजन गरेको ठुलो हुन्छ, बुझ्नुभयो नि? आज 10 घन्टा भजन गरेपछि के हुन्छ? भोलि पनि भजन गरम गरम हुन्छ, पर्सि पनि भजन गरम गरम हुन्छ, अनि भजन गर्ने बानी बस्छ, अनि भजन गरेको गरे भइन्छ। अनि उतातिर 100वटा 100 रुपियाँ कतिवटा 100वटा त दान दक्षिणा दिन सकिन्छ त नि, कति सकिन्छ, कति काम गर्न पर्यो, खान पर्यो, यो चलिरहेको छ, तपाईँलाई अविश्वास लाउँछ, भगवानप्रति माया राखन्छु भन्ने हुन्न। त्यही भएर आँखा खोल्नुहोस् है।
त्यो छुट्टै धर्म होइन, कुनै पनि छुट्टै धर्म होइन, हिन्दू धर्म नै सनातन धर्म हो। र 3 महिना 27 गते मार्च 27 2026 का दिन राजा आएर राजाले सनातन धर्म नेपालमा सनातन धर्मको स्थापना गरेर नेपालीहरूको भाग्य बदलिन्छ। अब अमेरिका नेपाल हुने हो, अमेरिकाको जस्तो इकोनोमी नेपाल हुन्छ, त्यसपछि नेपालको इकोनोमी अमेरिका, नेपालको अहिले नेपाल सम्बन्ध संसारको सबैभन्दा गरिब छ नि, हो त्यस्तो अमेरिका हुन्छ, अनि अमेरिका जस्तो शक्तिशाली नेपाल हुन्छ है। त्यो राजालाई तपाईँले चिन्नुहुन्न, खतरा छ है, संसार कब्जा गर्ने राजा हो है, सामान्य होइन। त्यही भएर सनातन धर्मको स्थापना हुन्छ र संसारभरि सनातन धर्म आउँछ। सनातन धर्म नै एक धर्म एक सत्य हो, बुझ्नुभयो नि? एक भगवान एक धर्म एक सत्य, बुझ्नुभयो नि? सनातन धर्ममै सबै बाटाहरू छन्, भगवान प्राप्तिका बाटाहरू, स्वर्ग जाने बाटाहरू अरू धर्ममा छैनन्। अब मुसलमान धर्म त धर्मै होइन, त्यो अधर्म महापाप हो है। किन कसरी मैले यो भिडियोमा हालिसकेको छु, तपाईँले खोज्न मन लाग्यो खोज्नुहोस् है। सबै मैले बोलेको हजुरको आधार होइन, किताबमा लेखेको प्रमाणित गरिदिएको मुसलमानको धर्म है। त्यही भएर आँखा खोल्नुहोस्। मैले अब भिडियो पनि इङ्ग्लिसमा नि बनाउनु छ, मुसलमानहरूलाई एउटा इङ्ग्लिसमा, एउटा नरेन्द्र मोदीको हिन्दीमा, अनि एउटा मुसलमानलाई, एउटा बुद्धिस्टहरूलाई बनाउनु छ। अब यो यसपछि बनाउँला, अब सायद त्यतैतिर लाग्छु। अनि एनिवे त्यसमा भनेपछि संसारभरि फैलेला र सबैको आँखा खोल्ला भनेर मैले 3D atlas भनेको के, 3I atlas भनेको के हो, किन तपाईँ सातो पुत्लो गइछ वैज्ञानिकले तपाईँलाई हालिदिन्छु है, हेर्नुहोस् विश्वयुद्धको समय मिति प्रमाणित गरेर सबै हालिदिन्छु त्यहाँ, त्यो पनि हेर्नुहोस् है। अब नपताउने भए नपताउनुहोस्, नत्र भने नपताएपछि अब तपाईँ आफै स्वर्ग जानुहोस् है। तपाईँलाई त्यो हरे कृष्ण हरे राममा छुट्टै धर्म होइन, त्यही नै सत्य धर्म हो, त्यही नै भजन हो, नत्र अर्को आफै बनाउने भजन होइन के। भगवानले दिनुभएको भजन नै भजन हो, जान्ने भएर आफै बनाउने भजन होइन के। जान्ने भएर आफै बनाउने मन्त्र, आफै बनाउने भजन, आफै स्वर्ग गइछु भन्ने त्यस्तो अवधारणा हिँड्ने होइन के। नभड्किनुहोस्, आफै स्वर्ग गइछु, नेताले मलाई स्वर्ग लान्छन्, नेताले स्वर्ग दिन्छन्, नेताले नै खुसी दिने हो, नेताले आनन्द दिने हो, नेताले बुद्धि भ्रष्ट बनाएर तपाईँलाई लडाउने हो, नेताले जातीय युद्ध बनाउने। अब ठोका ठोका भगवान हो पूजनीय, भगवान नै हो चाहिने, जेमा पनि भगवान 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 चाहिने। नेताले केही दिन्न, आफूलाई भगवानले सम्पूर्ण शरीर ब्रह्माण्ड दिने भगवान राम्रो कि भगवान दयालु, भगवानले दिएको दयालु कि केही नदिने नेता, जसले दिए पनि सरकारी पैसा, तपाईँले दिएको पैसा सरकारमा जान्छ, तपाईँले तिरेको कर छैन, त्यही पैसाले बाटो बनाउने नेताले दिएको देख्नुभयो। हेर त बुद्धि भ्रष्ट भएको, यति खतम हुनुभएछ तपाईँ भन्ने सीमै छैन के। आँखा खोल्नुहोस् है।